ल हेर्नुहोस्, हाम्रो यो युनिफर्ममा, यो ड्रेसमा सजेर, किराँती भेषमा सजिएर हाम्रो दिदीबहिनीहरू आउनु भएको छ। हजुरहरू कहाँदेखि आउनुभयो होला हजुर? हजुर।
सबैमा सेवा, मेरो नाम चाहिँ सिर्जना बान्तावा राई।
हजुर।
अनि भोजपुरबाट।
भोजपुरदेखि यो पार्क घुम्न आउनुभएको कि आज साकेला परेर साकेलाको कार्यक्रममा आउनुभएको कि के को लागि एकचोटि खुलाइदिनुहोस् न।
अब आफ्नै पर्सनल काम पनि थियो।
हजुर।
सँगसँगै कोइन्सिडेन्ट आज अब साकेला सुरु भइसकेको छ सबैतिर।
साकेला पनि भयो। हजुर।
अनि अब हामी आज चाहिँ साकेला नाचको लागि नै प्रिपेरेसन चाहिँ थियो।
ए, तपाईँहरू आफ्नो पर्सनल कामको लागि आउनु भएको थियो अनि साकेला पनि पर्यो।
हजुर।
र यो पार्क घुम्न आउनुभयो।
हजुर, अनि
कस्तो लाग्यो नि यो पार्क?
पार्क त अब पहिल्यैबाट भिजिट गर्दै आएको होइन, एकदमै हर्क साम्पाङ सरप्रति चाहिँ प्राउड, यो सबै यो भ्यूहरूको लागि चाहिँ होइन।
हजुर।
अब यहाँ आएर चाहिँ एकदमै आनन्द, पिस लाग्छ।
आनन्द है? पिस लाग्छ है।
हजुर।
पहिला पनि आउनु भएको थियो यो पार्क?
हजुर, धेरै पटक।
पहिलाभन्दा अहिले के परिवर्तन देख्नु भएको छ? अझै सुधार त केही देख्नु भएको छ?
अब हामीले आज माथितिर यता जान पाएन होइन, समय छोटो भइदियो।
त्यही त, हजुर।
हामी आएको पनि धेरै समय भएको छैन।
हजुर।
अलमोस्ट 1 घन्टा जस्तो हुँदैछ, छोटो समय नै भयो।
एक घन्टा, हजुर।
अनि त्यहाँदेखि आएर अब यता यता आउँदाखेरि नै अब हामी त स्पेसली लेडिजहरूलाई फोटो धेरै, भिडियो धेरै खिच्नुपर्छ।
हजुर। फेरि जहाँ जहाँ हेरे पनि फोटो खिची खिची लाग्ने छ होइन ठाउँहरू पनि।
त्यसले समय खर्च गराइदियो अनि माथितिर चाहिँ जान पाएन।
होइन, अहिले 7 बजीसम्म खुल्ला हुन्छ, तपाईँहरू जानु भए पनि हुन्छ।
हजुर। भिजिटको लागि चाहिँ, तर हामीलाई चाहिँ क्याप्चर गरिहाल्न मन लाग्छ। अनि अहिले त अब अँध्यारो हुँदै गयो, अनि अब फर्कनु पर्छ होला भनेर हामी यो पुल तर्दै तर्दै जाउँ
हजुर। हजुर, एकदम हजुर, तपाईँलाई welcome छ। हजुर, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न फेरि एकपटक।
सम्पूर्णमा सेवा, नमस्ते होइन, म चाहिँ सिर्जना बान्तावा राई, अनि मेरो घर चाहिँ भोजपुर हो।
हजुर।
अनि म चाहिँ अब पर्सनल कामले गर्दाखेरि हिजो मात्रै धरान झरेको।
हजुर। हजुर, हजुरलाई एउटा क्वेसन राख्नु मन लाग्यो है। तपाईँहरूको पालिकामा पनि यस्ता पार्कहरू त बनिरहेकै छन् होला होइन?
हजुर।
धरानमा अहिले यो जुन हर्क साम्पाङले बनाइराख्नु भएको यो जुन कामहरू तपाईँले मिडिया मार्फत हेरिराख्नु भएको छ होला, कस्तो लाग्छ हजुरलाई हर्क साम्पाङ भन्ने व्यक्तित्व?
अब एकदमै के भन्नु, उहाँको त तारिफ गरेर साध्य नै छैन कि।
हजुर।
मैले पर्सनली उहाँलाई भेटेको छैन, तर भेट्न ठुलो इच्छा होइन, भेट्न एकदम ठुलो इच्छा।
हजुर।
अनि श्रमदानहरू गर्दाखेरि पनि अब आएको छु, तर अब त्यस्तो भेट्छु भेट्छु अब त्यो ऊ चाहिँ होइन, तर अब कोइन्सिडेन्टली भेटिहाल्यो भने चाहिँ अब उहाँलाई भेटेर एकदमै प्राउड कुराहरू गर्नु
आउनु भएको छ। हजुर, उहाँलाई भेट्न त जस्तो।